दाइ दिदीहरूलाई हेरेँ होइन, कन्टेस्टेन्टहरूलाई सबै रोइराख्नु भएको रहेछ अनि कस्तो माया गर्नुभएको भनेर आँखाबाट आँसु आयो। तिनैजना जजलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु होइन। मलाई यहाँ नेपाल आइडलको यात्रा यहाँसम्म आइपुग्दाखेरि नै धेरै कुराहरू सिकाउनु भयो होइन। धेरै हामी तिमीलाई एकदमै सपोर्ट गर्छौँ, 100% सपोर्ट तिमीलाई छ होइन, तिमी अगाडि बढ्दै जाऊ। कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि। पछि बाबा म आउट भएँ भनेको सुरुमा चाहिँ साँच्ची भनेको भन्दै हुनुहुन्थ्यो। पछि सेकेन्डमा मम्मीलाई फोन गरेँ, मम्मीलाई फोन गरेर भने अनि ए हो र, ए ल ल हुन्छ पोखरा आऊ, छोरी छोरी यता आऊ न यो हेर भन्नुहुन्थ्यो होइन, छोरी भन्नुहुन्थ्यो। अनि केभिन दाइले चाहिँ बहिनी होइन, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
के भएको थियो खासमा, कुरा चाहिँ के हो?
ए बाबाले चाहिँ सानैबाट एकदमै सङ्गीतमा रुचि बाबाको होइन। अनि त्यसपछि एकदमै त्यही हो फ्यामिली प्रब्लमले गर्दाखेरि नै बाबाको तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार। अनि सज्जा दिदी उहाँ त सबै उहाँ त रकस्टारै हुनुहुन्छ है। अनि रचना दिदी चाहिँ एकदमै मिल्नुहुन्थ्यो, एकदम चिया धेरै खानुहुन्छ रचना दिदीले चाहिँ, बिहान उठ्ने बित्तिकै चिया खानुहुन्छ होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। पोखराकी चेली ममता गुरुङ हुनुहुन्छ। उहाँको यति बेला नेपाल आइडल सिजन 3बाट यात्रा टुङ्गिएको छ। उहाँको नेपाल आइडलबाट यात्रा टुङ्गिए पनि पक्कै पनि म्युजिकल जर्नी भन्ने टुङ्गिएको छैन। टप 9मा पर्दा चाहिँ उहाँ आउट हुनुभएको छ। उहाँको नेपालको आइडलको यात्रादेखि लिएर उहाँको म्युजिकल जर्नी समेत म त्यो बारेमा कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
So thank you so much.
के छ हालखबर तपाईँको?
हजुर ठिक छु।
कति राम्री ममता है, कस्तो त्यो फेस पनि राम्रो होइन, स्वर पनि एकदम मिठो।
हजुर
के छ अहिले माहौल नेपाल आइडलबाट आउट भएपछि चाहिँ?
माहौल त राम्रो नै छ।
कतिको चिन्तित दुखित के हुनुहुन्छ?
हजुर चिन्तित म छैन, म एकदमै खुसी छु नेपाल आइडलबाट। एकदमै सपोर्ट पाएर आउट भएको छु होइन, दर्शकहरूको श्रोताहरूको माया एकदमै पाएको छु र त्यो माया र सपोर्टहरू पाएर बाहिर निक्लिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
ओके, तपाईँलाई हेर्दा त गुरुङको छोरी जस्तो देखिनुहुन्न नि, गुरुङकै छोरी हो तपाईँ?
हजुर म गुरुङकै छोरी हो।
ओके, तपाईँ घर चाहिँ पोखरा होइन?
हजुर म पोखरा, मेरो मम्मी गौतम हुनुहुन्छ, त्यसैले म मिक्स।
इन्टरकास्ट भएर यति राम्री हुनुभएको रहेछ, स्विट है।
हजुर
ओके, जब तपाईँको चाहिँ रिजल्ट अनाउन्स भएको थियो होइन, एकछिन चाहिँ जजहरूले तपाईँलाई कमेन्ट गरिराख्दा धेरै रुनु भएको थिएन तपाईँ, तर पछि चाहिँ भक्कानेर एक्कासी रुनुभयो नि, कस्तो फिल भएको थियो त्यति बेला आउट हुँदा?
हजुर आउट हुँदाखेरि चाहिँ एकदमै हुन्छ नि, ला मैले आइडल छोडेर जानुपर्छ, मैले सबैजनालाई मिस गर्नेछु होइन, एकदमै मिस हुँदो रहेछ सबै कुरा होइन। अनि त्यसपछि एकदमै मनलाई दह्रो पारेर नरोइकन बसेको थिएँ। लास्टमा यता साइडमा सबैजना दाइ दिदीहरूलाई हेरेँ होइन, कन्टेस्टेन्टहरूलाई सबै रोइराख्नु भएको रहेछ अनि कस्तो माया गर्नुभएको भनेर आँखाबाट आँसु आयो।
कसरी सम्हाल्नुभयो त्यो समयमा आफूले आफू?
अब सम्हालेँ, केही छैन, अझै छ होइन, नेपाल आइडल मात्र, आइडलको यात्रा मात्र टुङ्गिएको, साङ्गीतिक यात्रा अझै छ, अगाडि बढ्नुपर्छ भनेर आफ्नो मनलाई।
ओके, रचना चाहिँ एकदम रुनु भएको थियो है तपाईँको साथी, त्यो बेलामा याद गर्नुभयो तपाईँले?
हजुर रचना दिदी पनि रुनु भएको थियो, मुस्कान दिदी, सबैजना एकदमै निराश हुनुहुन्थ्यो। हजुर
ओके, जजहरूको नि आँखा रसा थियो होइन?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ न्युज सर, इन्दिरा म्याम, कालीजी होइन, सबैजनाले एकदम तपाईँलाई एप्रिसिएट गर्नुभएको थियो, हामी एकदम मिस गर्छौँ ममतालाई भन्नुभएको थियो, के भन्न चाहनुहुन्छ?
हजुर, तिनैजना जजलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु होइन। मलाई यहाँ नेपाल आइडलको यात्रा यहाँसम्म आइपुग्दाखेरि नै धेरै कुराहरू सिकाउनु भयो होइन, धेरै कुराहरू मैले नजानेको कुराहरू धेरै भन्नुभयो, मेरो मिस्टेक्सहरू होइन, अब गाउँदाखेरि धेरै मिस्टेक्सहरू हुन्छ, त्यो कुराहरू सबै भन्नुहुन्थ्यो। धेरै कुराहरू सिकाउनु भयो, धेरै कुराहरू मैले यहाँबाट सिकेर जान पाएँ। Thank you भन्न चाहन्छु तिनैजना जजलाई।
ओके, तपाईँलाई चाहिँ कतिसम्म पुग्छु भन्ने एक्सपेक्टेसन थियो नेपाल आइडलमा?
आइडलमा म इन्टर गर्दाखेरि नै मेरो टार्गेट भनेकै टप 10सम्म आइपुग्ने थियो होइन। टप 10सम्म पुग्न पाउनु नै मेरो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई एकदमै। टप 10मा जब म इन्टर भएको थिएँ म एकदमै खुसी थिएँ। अब त म आउट भए पनि केही छैन होइन, मैले उस गरेको टार्गेट गरेको कुरा मैले हासिल गरेँ, एकदमै खुसी नै छु।
ओके, तपाईँको फ्यान शुभचिन्तक जति पनि हुनुहुन्छ नि, तपाईँ आउट भएपछि कसरी सहानुभूति प्रकट गर्नुभयो, कतिको मेसेज गर्नुभयो उहाँहरूले?
हजुर। हजुर, एकदमै मेसेज गरिराख्नु भएको छ होइन। नेपाल आइडलको यात्रा तिम्रो टुङ्गिए पनि साङ्गीतिक यात्रा अझै अगाडि छ होइन, हामी तिमीलाई एकदमै सपोर्ट गर्छौँ, 100% सपोर्ट तिमीलाई छ होइन, तिमी अगाडि बढ्दै जाऊ भनेर एकदमै मेसेजहरू गर्नुभएको छ अहिले।
ओके, कुराकानी क्रम अगाडि बढाउने नै छौँ, तर एउटा मिठो गीत सुन्छौँ, फेरि पनि कुराकानी गर्ने।
ए हस्, हुन्छ हुन्छ, सबै गीत राम्रो लाग्छ। हुन्छ, म आइडलमै गाएको गीतहरू नै गाउँछु।
पक्कै पनि।
कसको आँखा लाग्यो भरे गाउँछु। कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि, कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि, भेटिएन यो संसारमा मन बुझाउने साथी। Thank you.
कति मिठो स्वर। तपाईँले चाहिँ यो सङ्गीतमा हुन्छ नि, आफूले चाहिँ कहिलेदेखि लाग्नुभयो, सङ्गीतप्रतिको लगाव कहिलेदेखिको हो ममताजीको?
हजुर, सङ्गीतप्रतिको लगाव चाहिँ म सानैबाट थिएँ होइन। बाबाले पनि गुनगुनाइराख्नुहुन्थ्यो घरमा, अनि सुरु सुरुमा चाहिँ बाबाले के अब अलि बुझ्दै जाँदाखेरि, म्युजिक बुझ्दै जाँदाखेरि अगाडि राखेर मलाई हार्मोनियममा प्र्याक्टिस गराउनुहुन्थ्यो, रियाज गराउनुहुन्थ्यो होइन। अनि सुरु सुरुमा त एकदमै झ्याउ लाग्ने, रियाज गर्दाखेरि एकदमै चुप्प लागेर रियाज गरिराख्नुपर्ने 2-3 घन्टासम्म होइन। एकदमै सुरु सुरुमा त बच्चै हुँदाखेरि चाहिँ एकदमै झ्याउ लाग्थ्यो, पछि पछि चाहिँ सङ्गीत बुझ्दै जाँदाखेरि चाहिँ रमाइलो लाग्न थाल्यो होइन। अनि त्यही हो, सानैबाट थिएँ। सानैबाट भन्दाखेरि नि म क्लास 6-7मा इन्टर गर्दाखेरि चाहिँ मैले ठ्याक्क कम्पिटिसनहरूमा भाग लिन सुरु गरेको।
ओके, तपाईँले कतै भिडियोमा भन्नुभएको थियो होइन, बाबाको चाहिँ एकदम सिङ्गर बन्ने सपना थियो, त्यही भएर नै अब त्यो पुरा गर्न नसकेपछि तपाईँलाई नै एउटा राम्रो सिङ्गर होस् भन्ने उहाँले चाहनु भएको थियो भनेर होइन।
हजुर हजुर हजुर।
जब तपाईँ नेपाल आइडलबाट चाहिँ तपाईँ आउट हुनुभयो होइन, ड्याडले चाहिँ के भन्नुभयो, कस्तो थियो उहाँको रेस्पोन्स?
बाबाले चाहिँ मलाई मैले फोन गरेँ होइन, रिजल्ट भइसकेपछि बाबा म आउट भएँ भनेको। सुरुमा चाहिँ साँच्ची भनेको भन्दै हुनुहुन्थ्यो। हजुर साँच्ची भनेको भनेको। अनि त्यसपछि अनि केही भन्नु भएन, ए केही छैन म आउँछु लिन, त्यसपछि हामी सबैलाई भेट्नुपर्छ ल, अनि त्यसपछि अब अझै धेरै गर्दै जानुपर्छ, तिमी राम्रो छौ, मलाई के अरे विश्वास छ तिमीले राम्रो गर्छौ भनेर, के अरे तिमी निराश नहुनु भन्नुभएको थियो। हजुर
मम्मीले चाहिँ के भन्नुभएको थियो? पर्सनल त एकदम मम्मीहरूलाई नि यो कुराले छुन्छ नि त, जस्तो नभए पनि धेरैजनाको एक्सपेक्टेसन हुन्छ विनर भएको देख्ने होइन, त्यति ठुलो प्लेटफर्ममा गइसकेपछि, सिङ्गिङ रियालिटी सोमा गइसकेपछि के भन्नुभएको थियो मम्मीले चाहिँ तपाईँ आउट भएपछि?
हजुर हजुर। मम्मीले पनि मलाई सेम कुरा नै भन्नुभएको थियो। मैले बाबालाई फोन गरिसकेपछि सेकेन्डमा मम्मीलाई फोन गरेँ, मम्मीलाई फोन गरेर भनेँ, अनि ए हो र, ए ल ल हुन्छ पोखरा आऊ, अनि त्यसपछि मजाले कुरा गरौँला है, ल केही छैन नआत्तिऊ है, केही छैन, यहाँ एकदम राम्रो भइरहेछ, यहाँ सबैले मन पराइरहेछ तिमीलाई, तिमी नआत्तिऊ, ठिक छ तिम्रो भनेर भन्नुभएको थियो। हजुर
भनेपछि एकदम हौसला प्रदान गर्नुभयो तपाईँलाई।
हजुर, एकदमै
कस्तो लाग्यो मम्मी ड्याडीले त्यति सपोर्ट गरिराख्दा, कस्तो फिल भएको थियो तपाईँलाई?
एकदमै एकदमै खुसी लागेर आउँछ मम्मी बाबाले यति सपोर्ट गर्नुहुन्छ होइन। मैले जे कुरा भन्दाखेरि पनि बाबा मम्मीहरूले एकदमै मान्नुहुन्छ होइन। अनि त्यसपछि एकदमै सपोर्ट गर्नुहुन्छ, मेरो जुन कुरालाई पनि सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
मम्मी बाबाकी प्यारी छोरी हो ममता।
हजुर, प्यारी छोरी।
कतिजना हुनुहुन्छ तपाईँहरूको चाहिँ घरमा चिल्ड्रेन?
म सिङ्गल चाइल्ड हो।
ए त्यो सिङ्गल भएर धेरै माया पाउनु भयो रहेछ।
हजुर। हजुर, एकदमै।
ओके, ममताले रिसेन्टली चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले रिसेन्टली चाहिँ अहिले केही गरेको छैन। अब यहाँबाट निस्केपछि चाहिँ म आरजे जोइन गर्छु फेरि, त्यसपछि आफ्नो स्टडी पुरा गर्छु र त्यसपछि त्यो सँगसँगै स्टडी र आरजे सँगसँगै म आफ्नो अफिसियल सङ्ग्सहरू निकाल्ने कोसिस पनि गर्छु।
पोखरामा तपाईँ आरजेइङ गर्नुहुन्छ, आरजे हुनुहुन्छ होइन?
हजुर।
कस्तो लाग्छ आरजे भएर अरूको इन्टरभ्यू लिइराख्दा होइन? आज चाहिँ ठ्याक्क धेरै मिडियाहरूले तपाईँको इन्टरभ्यू लिइराख्नु भएको छ, कस्तो डिफ्रेन्स हुँदो रहेछ आफूले अरूको इन्टरभ्यू लिनु र आफूले अरूले आफ्नो इन्टरभ्यू लिनु?
हजुर, डिफ्रेन्स चाहिँ त्यही हो, आफ्नो मनमा लागेको कुरा भन्ने हो होइन। एकदमै रमाइलो हुँदो रहेछ इन्टरभ्यू दिन पनि।
ओके, आजै होला है तपाईँको पहिलोपटक इन्टरभ्यू भएको?
हजुर। होइन, पहिला पनि एकचोटि सानोमा भएको थियो, भइरहेको जस्तो म पहिला कम्पिटिसनहरूमा जाँदाखेरि पनि भइरहेको थियो, तर नेपाल आइडल पछि चाहिँ आज नै हो। हजुर।
यति धेरै प्लेटफर्म छन् होइन, सिङ्गिङ रियालिटी सोज छन्, भोइस पनि छ, नेपाली तारा पनि छ होइन, तपाईँले नेपाल आइडललाई नै रोज्नुको रिजन चाहिँ के छ ममता?
नेपाल आइडल नै रोज्नुको रिजन भनेको चाहिँ अब नेपाल आइडल एकदमै मनपर्ने प्रोग्राम होइन, पहिल्यैबाट सिजन 1बाट नै एकदमै फलो गरिरहेको। सिजन 1 र सिजन 2मा पनि आउने कोसिस गरेको, तर मेरो एज बार भएको भएर होइन, अनि त्यसपछि 16 प्लसलाई मात्रै आउने उस थियो नि त, त्यही भएर कुरिरहेको थिएँ सिजन 2 सिजन 3 चाहिँ होइन। अनि भोइस पनि, भोइस नेपाली तारा सबै राम्रो हो, तर कस्तो लाग्यो भन्दाखेरि पहिला आफूले आफूलाई राम्रो बनाउँछु होइन, अझै प्र्याक्टिस गर्न अझै धेरै हार्डवर्कहरू गर्नु छ नि त, त्यही भएर अझै राम्रो हुन्छु र त्यसपछि जान्छु भन्ने थियो र ठ्याक्कै नेपाल आइडल आयो अनि नेपाल आइडलमै आएको। हजुर।
ओके, तपाईँ के उद्देश्यका साथ नेपाल आइडल आउनुभएको थियो?
मेरो नेपाल आइडल आउनुको उद्देश्य भनेको नै मलाई दर्शक श्रोताहरूले चिन्नुभयो हुन्थ्यो होइन, मैले पनि गाउँछु होइन, अनि त्यही हो। अघिल्लो कम्पिटिसनहरूमा पनि मलाई धेरै दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको थियो होइन। झन् नेपाल आइडल आइपुग्दाखेरि चाहिँ एकदमै धेरैले हेर्नुहुन्छ नि त होइन, अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ मलाई चिन्नु होला होइन, मैले पनि गाउँछु भन्ने। हजुर, त्यही हो।
ओके, तपाईँले एक्सपेक्ट गरे अनुसारको भयो कि भएन? कतिको फेमस हुनुभयो जस्तो लाग्छ, कतिको पपुलर हुनुभयो जस्तो लाग्छ आफूलाई?
हजुर। फेमस र पपुलर चाहिँ मलाई थाहा भएन, तर जतिले मलाई सुन्नुहुन्छ सबैले मलाई मन पराइदिनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, मलाई एकदम धेरै माया गर्नुहुन्छ है, म्यासेज गरिराख्नुहुन्छ, फोन गरिराख्नुहुन्छ, राम्रो गर्दैछौ, राम्रो गर ल भनेर। हजुर।
ओके, अब चाहिँ तपाईँहरू रिसेन्टली चाहिँ कहाँ बस्दै हुनुहुन्थ्यो? अकामा होटेल?
हजुर, अकामामा बस्दै थिएँ।
ओके, अकामा होटेल छोडेर अब चाहिँ पोखरा जाँदै हुनुहुन्छ तपाईँ?
हजुर, पोखरा जान्छु।
ओके, कतिको मिस गर्नुहुन्छ त्यो होटेलमा त्यो साथीहरूसँग बस्दाको माहौल हुन्छ नि, त्यो ग्यादरिङ?
हजुर। एकदमै मिस हुन्छ। हामी बिहान उठेबाट बेलुका सुत्ने बेलासम्म सँगै हुन्थ्यौँ होइन, सबै कन्टेस्टेन्टहरू। बिहान उठ्यो, रियाजमा गयो, छिटो छिटो के अरे फ्रेस भएर रियाजमा गयो, रियाजमा गएपछि ब्रेकफास्ट हुन्थ्यो पहिला, ब्रेकफास्टमा छिटो छिटो गऱ्यो, त्यसपछि रियाजमा गयो, रियाजबाट माथि आउने बित्तिकै फेरि रेडी भएर फेरि प्र्याक्टिसको लागि जाने, फेरि प्र्याक्टिसबाट फर्किने, फेरि खाना खाने, त्यो सबै एकदमै हतार हतारमा। अनि त्यसपछि त्यही हतार हतारको बेलामा एकदमै फनी मोमेन्ट्सहरू पनि हुन्थ्यो होइन, एकदमै रमाइलो हुन्थ्यो। एकदमै मिस गर्छु सबैजनालाई।
ओके, तपाईँको रुम पार्टनर चाहिँ को हुनुहुन्थ्यो अकामामा बस्दा?
मेरो रुम पार्टनर चाहिँ मेघा दिदी, मिगमा दिदी हुनुहुन्थ्यो र मुस्कान दिदी अनि म, हामी चारजना थियौँ। हजुर।
ओके, कस्तो हुन्थ्यो त्यो माहौल अलिकता सेयर गरौँ न होइन? हामीले त जति पनि देख्ने तपाईँहरूलाई रियालिटी सोको स्टेजमै हो होइन, त्यहाँभित्रको माहौल चाहिँ कस्तो हुन्थ्यो, के गरिन्थ्यो, अलिकता सेयर गरौँ न।
हजुर। हजुर, त्यहाँभित्रको माहौल चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो डिआई सर हुनुहुन्छ होइन, सूर्य सर, उहाँले चाहिँ हामीलाई यस्तो गर, यस्तो नगर, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर डिसिप्लिनहरू एकदम सिकाइराख्नुहुन्थ्यो होइन। अनि बिहान डिआई सर आउनुहुन्थ्यो हामीलाई उठाउनको लागि, अनि त्यसपछि हामी उठ्थ्यौँ, हामी सँगै तल जाने होइन, सबै कन्टेस्टेन्ट। हाम्रो ग्रुप मेसेज हुन्थ्यो होइन, ग्रुप मेसेजमा सरले गुड मर्निङ, अब ब्रेकफास्ट गर्ने टाइम भयो, सबैजना तल आउनु भने त सबै एकै ठाउँमा ग्यादर भएर अनि तल हामी ब्रेकफास्ट गर्न जान्थ्यौँ। अनि त्यसपछि त्यही हो, रियाज क्लासमा आयो सँगै, अनि एकदमै प्र्याक्टिसमा पनि हेल्प, सबैजनाले एकअर्कालाई एकदमै हेल्प गर्नुहुन्छ प्र्याक्टिसमा पनि होइन। सबै डिफ्रेन्ट डिफ्रेन्ट जनरहरू हुनुहुन्छ, जस्तो हाम्रो प्रवीण दाई क्लासिकल हुनुहुन्छ होइन, अनि केभिन दाई, नेसन दाई, मेघा दिदीहरू, हामी रक, पप, क्लासिकल, आधुनिक हामी सबै मिक्स छौँ होइन। एकअर्कालाई एकदमै सिकाउँछौँ। जस्तो क्लासिकल गाउनु हुनेले रककोलाई सिकाउने, रकले ए पप यसरी गाउँछ यताउता, त्यस्तै मजा हुन्थ्यो भित्र चाहिँ। हजुर
जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूको एक एकवटा पोल खोलौँ न है त, कतिको चिन्नु भएको छ तपाईँले उहाँहरूसँगको हुन्छ नि त्यो सङ्गतले त थाहा हुन्छ नि त को कस्तो छ भन्ने कुरा।
हजुर हजुर।
स्टार्ट गरौँ न, अलिअलि पोल खोलौँ न, रमाइलो गरौँ।
ए हस् हुन्छ। पोल भन्नाले नि पोल त उहाँहरूको त्यस्तो केही छैन होइन, जस्तो स्क्रिनमा हो त्यस्तै हुनुहुन्छ। उहाँहरूको केही कुराहरू चाहिँ भन्छु नि है, जस्तो बेडवाल दाई हुनुहुन्छ, बेडवाल दाईले चाहिँ मलाई छोरी भन्नुहुन्छ। अनि जतिखेर भेट्नुहुन्छ फोन लिनुहुन्छ अनि यस्तो बच्चाको भिडियोहरू हुन्छ है हाँसेको त्यो टाइपको भिडियो, छोरी छोरी यता आऊ न यो हेर भन्नुहुन्थ्यो होइन, छोरी भन्नुहुन्थ्यो। अनि केभिन दाईले चाहिँ बहिनी होइन, डुएटमा त म तिमीसँगै पढ्न पाए हुन्थ्यो कि है, तिम्रो र मेरो कस्तो राम्रो हुन्छ है भन्दै जिस्काउनुहुन्थ्यो होइन। नेसन दाई पोखराको होइन, हामी सँगै आएको हो काठमाडौँ पनि। अनि त्यसपछि एकदमै मिल्नुहुन्थ्यो। मुस्कान दिदी चाहिँ झन् मलाई आफ्नो बहिनी जस्तो ठान्नुहुन्छ होइन। अनि मेघा दिदीले पनि अब पप गाउनुहुन्छ होइन, अनि आधुनिक पनि ट्राई गर्ने कोसिस गर्नुहुन्छ। अनि सोध्नुहुन्थ्यो, अनि हामीले पनि पप जन ट्राई गर्दाखेरि चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो होइन। अनि सज्जा दिदी उहाँ त सबै उहाँ त रक स्टारै हुनुहुन्छ है। अनि रचना दिदी चाहिँ एकदमै मिल्नुहुन्थ्यो, एकदम चिया धेरै खानुहुन्छ रचना दिदीले चाहिँ, बिहान उठ्ने बित्तिकै चिया खानुहुन्छ होइन। अनि चिनी धेरै भएको चिया चाहिँ एकदमै खानुहुन्छ रचना दिदीले चाहिँ। त्यही हो सबैजनाको भन्नुपर्दा। हजुर। अनि किरण दाई चाहिँ आफ्नो बहिनी जस्तो मान्नुहुन्छ मलाई, अनि एकदमै माया गर्नुहुन्छ।
भनेपछि एकदम ओके। जब तपाईँ आउट हुनुभयो होइन, होटल छोडेर आउनुपर्ने त्यो एउटा सिचुएसनमा चाहिँ उहाँहरूले चाहिँ कसरी सहानुभूति प्रकट गर्नुभयो त जब तपाईँ निस्किएर आउनुभयो पोखरा जान्छु भनेर त्यो बेलामा चाहिँ?
हजुर। ए निस्केर आउने बेलामा चाहिँ हामीलाई भेट्न आउँदै गर्नु ल, हामीले के अरे तिमीलाई बिर्सिँदैनौँ कहिले पनि, हामीसँग म्यासेज गरिराख्नु, अनि त्यसपछि फेरि भेट्नुपर्छ, हामी आउँछौँ पोखरा तिमीलाई भेट्न भन्नुहुन्छ। हजुर।
ओके, पक्कै पनि। तपाईँको चाहिँ पोखरा, आज पोखरा जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ पोखरा?
म पोखरा चाहिँ पर्सितिर जान्छु होला।
ए ओके, पर्सि गएपछि चाहिँ के गर्ने प्लान छ पोखरामा गएर?
हजुर। पोखरा गएपछि त्यही हो, स्टडी पहिला कन्टिन्यू गर्छु, अनि आरजे पनि छुटेको छ होइन, त्यो पनि कन्टिन्यू नै गर्छु आरजे पनि, र त्यो सँगसँगै आफ्नो अफिसियल सङ्ग्सहरू पनि निकाल्ने प्रयास चाहिँ गर्छु म।
ओके ओके, अब गीत सङ्गीतलाई लिएर भावी योजना चाहिँ के छ ममताको?
योजना चाहिँ त्यही हो, अब अफिसियल गीतहरू निकाल्छु, अफिसियल गीतहरू होइन। आशा छ दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ होइन। अब जुन गीत आउँछ मेरो चाहिँ फर्स्ट हुन्छ गीत होइन, फर्स्ट गीतै आशा छ राम्रो प्रतिक्रिया दिनुहुन्छ दर्शक श्रोताहरूले। त्यही हो, म्युजिक फिल्डमै केही गर्छु भनेर बाबाको सपना लिएर यहाँसम्म आइसकेको छु होइन। सपोर्ट गर्नुभएको छ सबैजनाले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाको सपोर्ट पाएर यहाँसम्म आउन पाउँदाखेरि नै एकदमै खुसी लागेर आउँछ है। अनि त्यही हो, अब सङ्गीत यात्रालाई नै अगाडि बढाउँछु।
ओके, तपाईँले त निकै धेरै कभर सङ्ग्स पनि निकालिसक्नु भएको छ होइन? अगाडि मैले कहिले कतै देखेँ जस्तो लाग्यो।
हजुर, कभर सङ्ग्सहरू निकालेको छु।
ओके, एउटा तपाईँलाई मनपर्ने कभर सङ जुन तपाईँले निकाल्नु भएको छ त्यो सुनौ है त।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। कान्छा हो कान्छा यो मन मेरो कहाँ मान्छ नि, ए फुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि। म त एकाइसो सधैँकी केटी हुँ, म त कुलखारनकी छोरी चेली हुँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार। Thank you.
तिमीसँग हुँदैन हुँदैन प्यार भन्दै हुनुहुन्छ ममता होइन? कोसँग चाहिँ प्यार हुँदैन?
त्यस्तो चाहिँ गीत मात्र हो।
तपाईँको लाइफमा स्पेसल त्यस्तो प्यार गर्ने लायकको मान्छे हुनुहुन्छ हुनुहुन्न अहिले?
हुनुहुन्छ नि सबैजना, मलाई सुनेर बस्नुभएको दर्शक श्रोताहरू सबैजना मेरो लागि स्पेसल हुनुहुन्छ।
ममताले भन्न चाहनु भएन। ओके, तपाईँले भर्खरै प्रसङ्ग निकाल्नु भएको थियो होइन, बाबाले चाहिँ म्युजिक फिल्डमा आफ्नो सपना पुरा गर्न सक्नु भएन, त्यही भएर चाहिँ ममतालाई एकदम सक्सेसफुल भएको म्युजिक फिल्डमा एकदम राम्रो गरेको देख्न पाउँछु भन्ने त्यो आश राख्नु भयो भन्ने कुरा होइन।
हजुर।
खासमा के भएको थियो र तपाईँको ड्याडले, तपाईँको बाबाले चाहिँ म्युजिक इन्डस्ट्रीमा आफ्नो सपना पुरा गर्न सक्नु भएन, के भएको थियो खासमा, कुरा चाहिँ के हो?
ए बाबाले चाहिँ सानैबाट एकदमै सङ्गीतमा रुचि बाबाको होइन, अनि त्यसपछि एकदमै सानैबाट गीतमा एकदमै लगाव थियो बाबाको होइन, भन्नुहुन्छ मलाई सानोमा मैले यस्तो गर्थेँ होइन। अनि त्यही हो, ठुलो हुँदै जाँदाखेरि अब ठ्याक्क त्यही हो, फ्यामिली प्रब्लमले गर्दाखेरि नै बाबाको सङ्गीत यात्रा अगाडि बढ्न नसकेको होइन। फ्यामिलीलाई पनि हेर्न पऱ्यो होइन, सङ्गीत यात्रामै कि सङ्गीत यात्रामा अघि नै त्योभन्दा अगाडि नै लाग्नुभएको भए चाहिँ फ्यामिलीहरू होइन हुनुभन्दा अगाडि नै लाग्नुभएको भए चाहिँ सक्सेस हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। किनकि अब फ्यामिली एकजना फ्यामिली बनिसकेपछि चाहिँ बाबालाई पनि गाह्रो हुन्छ होइन घर चलाउनको लागि, अनि त्यही भएर बाबाले आफ्नो सङ्गीत यात्रा चाहिँ छोड्नुपर्ने भयो।
ओके, यहाँ छोरी हुनुहुन्छ, यति मिठो गीत गाउने छोरी, सुरिलो स्वरकी धनी होइन, तपाईँले कस्तो लाग्छ त बाबाको सपना पुरा गर्नुहुन्छ होला तपाईँले म्युजिक फिल्डमा?
हजुर। हजुर, म पुरा गर्छु, म सकेसम्म ट्राई गर्छु बाबाको सपना पुरा गर्ने। हजुर।
ओके, हामी अन्त्यतिर छौँ यति बेला होइन, अन्त्यमा चाहिँ जो दर्शक हेरिराख्नु भएको छ, मजाको टिभीको दर्शक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। हजुर, मलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु होइन, मलाई सपोर्ट गर्नुभएकोमा, मलाई यति धेरै माया गर्नुभएकोमा। र हजुरहरूले सोचे जस्तै मैले आशा छ गर्नेछु, अफिसियल सङ्ग्सहरू निकालेर हजुरहरूलाई एउटा राम्रो सङ दिने कोसिस चाहिँ गर्छु होइन। मलाई सपोर्ट गरिदिनु भएको छ, यहाँसम्म आइपुगेको छु हजुरहरूको सपोर्टको कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद।
ओके, तपाईँको आगामी दिनको लागि धेरै धेरै शुभकामना छ म्युजिकल जर्नीको लागि। जाँदा जाँदै फेरि पनि एउटा निकै मिठो गीत सुन्छौँ तपाईँको स्वरबाट, अनि बिदा हुन्छौँ हामी।
हजुर, हस्, हुन्छ। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हे तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। Thank you.
Okay, thank you so much.
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।